धन्यवाद। ग्रिन पिस इङ्ग्लिस मिडियम स्कुलले आयोजना गरेको कक्षा 11मा भर्ना भएका विद्यार्थी भाइ बहिनीहरूलाई welcome तथा ओरिएन्टेसन कार्यक्रमका कार्यक्रम सञ्चालक ग्रिन पिस इङ्ग्लिस मिडियम स्कुलका इसिए इन्चार्ज, अतिरिक्त क्रियाकलाप प्रमुख विभाग, अतिरिक्त क्रियाकलाप विभाग प्रमुख श्री तपेन्द्र प्रसाद खनाल, जसले आजको यो welcome and orientation प्रोग्रामलाई चाहिँ अत्यन्तै रोचक बनाउनु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Green Peace English Medium School Kohalpur 12 चप्परगौडीले कक्षा 11मा 2082 सालको लागि कक्षा 11मा विज्ञान, व्यवस्थापन, कम्प्युटर साइन्स र होटल म्यानेजमेन्ट संकायमा भर्ना भएका विद्यार्थीहरूलाई welcome तथा ओरिएन्टेसन प्रोग्रामका सभाध्यक्षज्यू, ग्रिन पिस इङ्ग्लिस मिडियम स्कुलका संस्थापक, विद्यालय निर्देशक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री पीएल भारतीज्यू, ग्रिन पिस इङ्ग्लिस मिडियम स्कुलको प्रबन्ध निर्देशक श्री आरती पौडेलज्यू, प्रमुख रूपमा आज पाल्नुभएका अतिथिज्यूहरू, आफ्नो अत्यन्तै व्यस्तताका बावजुद आफ्नो काम पनि छोडेर ग्रिन पिसको निमन्त्रणालाई स्वीकार गरेर हाम्रो यो कक्षा 11का विद्यार्थी भाइ बहिनीहरूको welcome र ओरिएन्टेसन प्रोग्राममा पाल्नुभएका समादरणीय अभिभावकज्यूहरू, पत्रकारज्यूहरू र सेन्ट्रल प्लाजाका chartered accountant, Central Plaza hotel Central प्लाजाका representative प्रतिनिधिज्यू र सम्पूर्ण मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूमा कक्षा 11 र कक्षा 12का विद्यार्थी भाइ बहिनीहरूमा कति जोस छ हामीले देखिसक्यौँ र अब हामीलाई चाहिँ ठुलो आशा छ कि तपाईँहरूको यो डान्समा हामीले यो रिमिक्स खुब देख्यौँ आज है। हिन्दी पनि मिक्स छ, अरू कुनै गीत पनि मिक्स छ, इङ्ग्लिस पनि छ, रसियन भाषाको गीत पनि थियो कि जस्तो लाग्छ मलाई तपाईँहरूको है। हामीले चाहिँ के भन्ने गर्छौँ भने हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ, हाम्रो संस्कारलाई जोगाउनुपर्छ भनेर चाहिँ हामी चाहिँ जहिले पनि पछाडि पर्नु हुँदैन। ढुङ्गे युगलाई नै चाहिँ हामीले चाहिँ जहिले पनि प्रश्रय दिनु हुँदैन, परिवर्तन हामीबाट सुरु गर्नुपर्छ भनेर होला सायद विद्यार्थी भाइ बहिनीहरूले चाहिँ थुप्रै रिमिक्सहरू, यो यति धेरै रिमिक्स आयो कि यहाँहरू चाहिँ अभिनयमा चाहिँ अब्बल हुनुहुँदो रहेछ है। तपाईँहरू चाहिँ अभिनयमा अब्बल हुनुहुँदो रहेछ। हामीले चाहिँ आज हिरो देख्न पायौँ, हिरोइनहरू देख्न पायौँ। यो सम्पूर्ण चाहिँ विद्यार्थीले चाहिँ देखाएको यो सृजनशीलताले हामीलाई एकदम खुसी लागेको छ। तर अब म के कुरा भन्न गइरहेको छु भने तपाईँहरूको नृत्यमा, डान्समा जति तपाईँहरूको चाहिँ जोस छ, जति जाँगर छ, त्यो जाँगर चाहिँ हामीहरूले चाहिँ अब science, management, computer science and hotel म्यानेजमेन्टभित्र लगाउनु पर्ने हुन्छ अब तपाईँहरूले, बुझ्नुभयो नि। अब ग्रिन पिसले वातावरण सिर्जना गरेको छ। फिजिक्सको लागि एमएससी फिजिक्स लेक्चरर 15 वर्षभन्दा धेरै अनुभव भएको, केमिस्ट्रीको लागि chemistry lecturer. Can you hear me? Please say loudly. Can you hear me? केमिस्ट्रीको लागि केमिस्ट्री लेक्चरर 15 वर्षभन्दा बढी अनुभव भएको, त्यसै गरी बायोलोजीको लागि चाहिँ बायोलोजी लेक्चरर 10-15 वर्षभन्दा बढी अनुभव भएको, इङ्ग्लिसको लागि चाहिँ इङ्ग्लिस लेक्चरर 10-15 वर्ष अनुभव भएको, नेपाली त्यसै गरी कम्प्युटर साइन्स एन्ड टेक्नोलोजी, त्यसै गरी होटल म्यानेजमेन्टका चाहिँ प्रोफेसरहरूलाई चाहिँ हामीले विद्यालयमा चाहिँ आबद्ध गराउन सकेका छौँ, सफल भएका छौँ। अब विद्यार्थी भाइ बहिनीहरूले फिजिक्समा डान्स गर्नुपर्छ, तपाईँहरूले अब म्याथमेटिक्समा डान्स गर्नुपर्ने हुन्छ, तपाईँहरूले अब चाहिँ इङ्ग्लिसमा डान्स गर्नुपर्ने हुन्छ, तपाईँहरूले चाहिँ अब केमिस्ट्रीका चाहिँ मोलिकुलर फर्मुलासँग र एटमहरूसँग डान्स गर्नुपर्ने हुन्छ। बुझ्नुभयो नि? तपाईँहरूको जोस देखेर मलाई पनि जोस आएको छ। तपाईँहरूको चाहिँ यो जोस भोलि स्कुलमा आउँदा, भोलि शनिबार हो क्या हो, आइतबार आउँदा सर अस्ति डान्स गरेर खुट्टा दुखेछ, मलाई बिदा दिनुहोस्, मलाई पेट दुखेछ, मलाई बिदा दिनुहोस्, त्यो मैले सुन्न नपरोस् है विद्यार्थी भाइ बहिनीहरू। मैले त यसरी नै बोल्नुपर्ने हुन्छ है, मेरो ड्युटी नै यही हो, यसो गर्नुहोस्, उसो गर्नुहोस्, यसो नगर्नुहोस्, होइन? यो जोस मैले आइतबार बिहान 6 बजे गेटमा चाहिँ देख्न परोस् र क्लासहरूमा यसो बाहिरबाट हेर्दा मजाले पढिरहेको, शिक्षक नभएको बेला पनि पुरा नोटहरू चाहिँ सारिरहेको, लेखिरहेको, प्र्याक्टिस गरिरहेको मैले देख्न परोस्, म त्यही चाहन्छु। र अभिभावकहरूकै अगाडि मैले चाहिँ अभिभावकहरूलाई साँची राखेर भन्दैछु, विद्यार्थी भाइ बहिनीहरू है, हामीलाई त खुब रमाइलो गर्नुभयो सरले, प्रिन्सिपल सरले चाहिँ कार्यक्रम आयोजना गर्नुभयो, धेरै रमाइलो भयो, धेरै डान्स गर्न पायौँ भनेर खुसी त हुनुभएको छ। तर तपाईँहरूलाई चाहिँ यसरी यसरी चाहिँ टक्क लगाएर रमाइलो कार्यक्रममा राखेर, अभिभावकको अगाडि साँची राखेर, अभिभावकहरू साँची राखेर, शिक्षकहरू साँची राखेर, पत्रकारहरू पनि साँची राखेर, तपाईँहरूका सिनियर कक्षा 12का दाइ दिदीहरूलाई पनि साँची राखेर आज हामीले के गर्यौँ, तपाईँहरूले अब पढ्नुपर्छ भनेर चाहिँ त्यही सिकाउनलाई चाहिँ आयोजना गरेको यो कार्यक्रम। हामीले welcome गरिसकेका छौँ। ओरिएन्टेसन एकछिनमा गर्छु म, थोरै बोलेर मात्रै है त। ल, सुनिराख्नु भएको छ? आउनुहोस् बोल्न, यता आउनुहोस् है। अब हाम्रो ब्यानरमा माथि लेखिएको छ, यहीँबाट पढ्छु है, 21st century pedagogy, sound knowledge with moral values, skill and technology भनेर लेखेको छ। त्यसको नेपालीमा हामीले अनुवाद गऱ्यौँ भने 21औँ शताब्दीको, सरी, संस्कार, सिप र प्रविधि सहितको शिक्षा 21औँ शताब्दीको आवश्यकता भन्ने हुन्छ। हामीले ग्रिन पिसको चाहिँ मेन उद्देश्य, मेन मोटो र नारा भनेको के हो भने संस्कार चाहिन्छ है मान्छेमा। 4 जिपिए छ, अनुशासन छैन, डुबिहाल्यो है। 4 जिपिए छ, मसँग चाहिँ 4 जिपिए छ, मेरो हातमा के छ? 4 जिपिए छ, तर सिप छैन। न चिया बनाउन आउँछ, न भात पकाउन आउँछ, न दाल बनाउन आउँछ, न बाख्रा पाल्न आउँछ, न कुखुरा पाल्न आउँछ है, न व्यापार गर्न आउँछ, न बिजनेस गर्न आउँछ, न हेलिकप्टर उडाउन आउँछ, न मान्छेको सर्जरी गर्न आउँछ, न ड्राइभिङ गर्न आउँछ, न प्लेन उडाउन आउँछ, न पौडी खेल्न आउँछ। जीवन उपयोगी सिपहरू हामीसँग छैन भने हाम्रो 4 जिपिएले केही गर्नेवाला छैन। हामीहरूसँग 4 जिपिए पनि चाहिन्छ, 4 जिपिए पनि चाहिन्छ, संस्कार पनि चाहिन्छ, सिप पनि चाहिन्छ र 21औँ शताब्दीको चाहिँ यो टेक्नोलोजी छ, यो प्रविधि पनि चाहिन्छ। ग्रिनपिसले चाहिँ मोबाइल चाहिँ बालबालिकाहरूलाई मोबाइल ल्याउन दिन्छ स्कुलमा, के कारण होला? तपाईँ टिकटक बनाउनुहोस्, क्लासमा टिचरले पढाएको बेलामा चाहिँ हल्ला गर्नुहोस्, गाना सुन्नुहोस्, कानमा चाहिँ एयरपड लाउनुहोस् भनेर दिएको हो यो मोबाइल। यो त टिचिङ लर्निङ एक्टिभिटिजको लागि, लर्निङ पर्पोजको लागि, लर्निङ डिभाइसको रूपमा दिएको हो। जसरी ल्यापटप, जसरी किताब, हामीसँग किताब हुन्छ, फिजिक्स किताब हुन्छ, इङ्ग्लिस किताब हुन्छ, नेपाली किताब हुन्छ, त्यस्तै हजारौँ किताबहरू यो मोबाइलमा हुनुपर्छ विद्यार्थीहरूको है। रिसर्च पर्पोजको लागि, अनुसन्धानको लागि चाहिँ दिएको यो किताब, यो मोबाइल है। तपाईँहरूले ख्याल गर्नुहोला, मैले चाहिँ कक्षा 12मा, सरी, कक्षा 12मा अध्ययन गरिरहेका केही भाइ बहिनीहरूको चाहिँ मोबाइल मेरो ड्रयरमा छ अहिले पनि। 12 कक्षाको इक्जाम पछि मात्र दिन्छु भनेको छु मैले है। त्यसैले गर्दाखेरि मोबाइलको सदुपयोग गर्नुहोला, दुरुपयोग नगर्नुहोला कसैले पनि मोबाइलको।